एउटा कुरो नि गाइज, जुन यो काश्मीरमा जुन घटना घट्यो, 27 जना चाहिँ निर्दोष पर्यटकहरूलाई चाहिँ यो पाकिस्तानी आतङ्ककारीहरूले चाहिँ छानी छानी धर्म सोधी सोधी सुट गरे। त्यसमा हाम्रो एउटा नेपाली पनि पर्नुभयो। सबै मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म के भन्न चाहन्छु भन्दाखेरि, जुन अहिले इन्डियाले चाहिँ यसको बदला लिनको लागि जुन एउटा सिन्दुर नामक यो एउटा युद्धलाई चाहिँ नाम विजय सिन्दुर, जुन यो घटनालाई चाहिँ सिन्दुर नाम दिएर चाहिँ जुन यो इन्डियाले चाहिँ अहिले जुन पाकिस्तानलाई आक्रमण गरिरहेछ, विभिन्न खालका वायु यन्त्रहरू पठाइरहेछ र पाकिस्तानलाई एट्याक गरिरहेछ होइन। जुन यो के अरे गरेको, तर यो खुनको बदला खुन लिनु त राम्रो हो, तर पनि सबै कुरो बुझेर चाहिँ होइन, कुन ठाउँमा चाहिँ आतङ्ककारीहरू पाकिस्तानको पनि कुन ठाउँमा चाहिँ आतङ्ककारीहरू बसेका छन् भनेर त्यो मेन मेन ठाउँमा चाहिँ त्यसलाई राम्रो सर्च गरेर त्यसलाई आक्रमण गऱ्यो भने राम्रो हुन्छ। नत्र भने त्यहाँ पाकिस्तानमा पनि सबै के अरे आतङ्कवादी त पक्कै पनि छैनन् होला। कोही त गरी खाने दुःख, यसो बिहान बेलुकाको दुःख गरेर खाने ठेटी किसानकोहरू पनि होलान्। ती सबै आखिरी मर्ने भनेको त ती बमहरू हानिसकेपछि त त्यो पाकिस्तानमा पनि त तपाईँको विभिन्न निर्दोष जनताहरू पनि मर्न सक्छन्। त्यस कारण सबै कुरो बुझेर चाहिँ एट्याक गऱ्यो भने, बमहरू पठायो हान्दाखेरि अथवा यन्त्रहरूलाई चाहिँ पठाउँदाखेरि चाहिँ तपाईँको यन्त्र होइन, युद्ध गर्ने यन्त्रलाई चाहिँ बम बारुदहरू बर्साउँदाखेरि चाहिँ सबै कुरो बुझेर चाहिँ जहाँ जहाँ अड्डा छ त्यो कुरालाई चाहिँ राम्रोसँग क्यालकुलेसन गरेर राम्रोसँग त्यसको प्रिपेयर भएर त्यसको क्लियर गरेर चाहिँ त्यो यो पोइन्टमा छ भनेर बुझेर गऱ्यो भने चाहिँ अलिकति राम्रो होला जस्तो मलाई लाग्छ। र त्यसमाथि पनि मलाई चित्त नबुझेको कुरो चाहिँ अब यो के अरे यत्रो कुरालाई लिएर चाहिँ यत्रो ठुलो इस्यु बनाएर चाहिँ यसलाई चाहिँ पुरै यन्त्रै पठाउनु पर्ने, बम बारुदै पठाउनु पर्ने होइन। अनि त्यहाँदेखि चाहिँ यो भुपु सेनालाई चाहिँ फेरि चिठी काटेर चाहिँ बोलाउनु पर्ने, नत्र तिमीहरूको पेन्सनै पाउँदैनौ भनेर चाहिँ हाम्रो के अरे नेपाली दाईहरू जो जति पनि भुपूहरू छन् ती गोर्खा सेनामा भर्ती भएको उहाँहरूलाई चाहिँ एकदम तराव भइरहेछ होइन। अब हाम्रा मासलाहारे बासारे काकाले त बिचरा मलाई रुँदै गुनासो पनि गर्थे, कान्छा हेर्न अब मोदीले फेरि युद्ध गर्न आउनुपर्छ, अब प्रिपेयर रहनुहरू भुपूहरू पनि भनेर लेटर आयो भाइ। अब मसँग त अब एउटा पेस्तल र एउटा दुईवटा गोली थियो, त्यो पनि अब म त अझ पड्काउनै बिर्सिसकेँ, सबै ओसिसकेको छ। अब खोइ के हो के हो भाइ, म अलमल्ल परिरहेको छु, मेरो त बिजोगै होला जस्तो भनेर गुनासो पनि गर्दै थिएँ। यो कुरोलाई पनि ध्यानमा राखेर मोदीले होइन सबै कुरो बुझेर चाहिँ मोदीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यत्रो खर्च गर्नु, यत्रो पाकिस्तानलाई जब एउटा पाकिस्तानलाई हान्नको लागि यत्रो ढिकुटी खर्च गर्नुभयो, इन्डियाको चाहिँ यत्रो ढिकुटीबाट चाहिँ खर्च गरेर चाहिँ यत्रो यन्त्र नै पठाउनु पर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि सनी पाजी छ नि त, सनी देओल क्या, त्यत्रो बोर्डर 1 टूमा, बोर्डर 1 बोर्डर टूमा त अनि सनी पाजी एक्लै पाकिस्तान छिरेर चाहिँ ड्याङ ड्याङ हानेर हमारा हिन्दुस्तान जिन्दा है और जिन्दा रहेगा भन्दै यत्रो ठुलो ड्याङ ड्याङ हान्दै थियो त। अन्त बुढा आराम गरेर बसिरह नि त, खुसुको बुढालाई पठाइदिनु नि लन्ठे साहब। बुढा आइडिया छैन, आफ्नो मान्छेलाई कति सम्झाउँ हो, यो कडा भयो क्या हो,